ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को। समादरणीय दर्शकवृन्द, आउनुहोस् हामी अब श्री स्वस्थानी परमेश्वरी भगवतीको दशम अध्यायमा हामी प्रवेश गरेका छौँ। अब उनका यी दशौं अध्यायका विविध प्रसङ्गहरू लिएर ओमकार पीठ, मातृका देवी, पूर्णदया योगिनी, सन्तानेश्वर महादेव आदि उत्पन्न भएका विशद प्रसङ्गहरू यो अध्यायबाट हामीले सुन्नेछौँ र भगवती प्रसन्न भएर सबैलाई शक्ति रूपमा हुने वरदान दिएका कुराहरू अध्यायको माध्यमबाट सुन्न पाउनेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहिना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आरा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अप्सराहरूले इन्द्रादि देवता सदैव मोहित पार्न सकौँ भने र वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुबा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। एवं रीतले ओमकारपुरमा पुगेर माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुलहरू चढाई तपस्या गरे। ईश्वर न प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्ष जहिले पनि जसले जे चितायो मैले त्यो दिन सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। अनि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झम्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति म दिन सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर भन्नुभयो। यस्तै जयन्तपुरमा जयन्ती देवी खेचारा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी आई तपस्या गरिन् र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकमा हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर उनलाई पनि वरदान दिनुभयो। वरदान दिनु। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चित्रपुर पीठ सर्वेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्धि हवस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो।
छिरिकापुर पीठ युगधरा देवी कलिङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले मोक्षभूमिमा मातृगण आई तपस्या गरे। प्रसन्न भई वरदान ल्याऊ भनी मातृगण हामी स्थानका स्वामी हौँ, स्थानका अधिपति हुन सकौँ भनेर उनले वरदान मागिन्। देवीले तथास्तु भनेर आज्ञा गर्नुभयो। एवं रीतले फेरि उद्यान पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव प्रसन्न उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा हनुमानले फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी वरदान मागे। ईश्वरीले तथास्तु भन्नुभयो। एवं रीतले झम्काली योगिनी कुण्डेश्वर महा प्रकट हुनुभयो। यस्तै तरिकाले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भन्नुभयो। फेरि मायापुरीमा गएर फियो पतन भयो। मायापुरी पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए। शिवशक्ति सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान गरी तपस्या गरी ईश्वरी प्रसन्न भई भन्दा चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहौँ, संसारले हाम्रो पूजन, जसले हाम्रो दर्शन पूजन चिन्तन मनन निरध्यासन आदि गर्छ तिनले सद्गति प्राप्त गर्न सकुन् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मल्लगिरी पीठमा मल्लिका देवी कोकुरा योगिनी उत्पत्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई ल्याऊ वरदान ल्याऊ भनिन्। भूत प्रेत पिशाचले हाम्रो नजिकमा बस्न, तिम्रो नजिकमा बस्न पाऊँ हे देवी हे सर्वेश्वर भनेर वरदान मागे। देवीले तथास्तु भन्नुभयो। यसरी अन्य लोकमा गएर महेन्द्रमा पुग्दा तिग्रा पतन भयो। इन्द्राणीले तपस्या गरिन्। भगवानले देवीले आशीर्वाद दिनुभयो, तिमी सधैँ सिद्धेश्वरी भए भनेर। यस्तै तरिकाले हिरण्यपुरमा पुगेर गुप्त स्थान पतन भयो र त्यहाँ हिरण्यपीठमा नवरत्नेश्वरी देवी उत्पन्न भइन्। अनेक प्रकारका देवताहरू सरस्वती आएर तपस्या गरिन् र सबै जीवात्माको बोलीमा तिमी निवास गर्न सके भनेर वरदान दिनुभयो। यस्तै तरिकाले बानरपुरमा पुग्दा तिघ्रा पतन भयो। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे र तिमी सबै पूजाको लागि प्रशस्त हुनेछौ भनेर वरदान दिनुभयो। यसरी तपस्या गर्दा गर्दै त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमध्ये एक पीठको पनि यदि दर्शन गर्न सकेन भने त्यसले लिएको जन्म व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमारस्त संगादि श्री स्वस्थानी परमेश्वर व्रत कथायाम अङ्गपतनम पीठोत्पत्ति वर्णनम नाम दशमोऽध्याय। काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसङ्ग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्।
सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आम्मा हो, कुन स्टोर बरो?
JP international grocery store. ए आइवरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसके।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरो।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.